निजी गृह निजी भूमि योजनालाई लिएर जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चबीर सुब्बाले आज पत्रकार सम्मेलनको आयोजना गरी जनसाधारणलाई यो योजना अन्तर्गत प्राप्त भएको जमिन तथा सुविधा उपभोग गर्ने आह्वान गरेका छन्। कतिपय मानिसहरूले पाएको अधिकारलाई फर्काउने कुरा गरिरहेको जानकारी आफूलाई प्राप्त भएको बताउँदै सुब्बाले मानिसहरूलाई यस प्रकारको गलत कदम नउठाइदिने सुझाव दिएका छन्। मानिसहरूमाझ जमिन विषय लिएर विभिन्न प्रकारका अफवाहहरू फैलिरहेको, यद्यपि अफवाहहरूमा विश्वास नगरेर हालमा प्राप्त भएको सहुलियत स्वीकार गरेर थप अन्य कुराहरूमाथि पनि अधिकार लिन पहल गर्ने सुझाव उनले दिएका छन्।
यस विषय लिएर अलिकति मनमुटाव भएको पनि रिपोर्टहरू आउँदैछ। यो चाहिँ के हो भने यहाँ दुईटा कुरा अलिक अलग्गै प्रकारले जनताले बुझ्नु पर्यो। एउटा चाहिँ एफआरसी फरेस्ट राइट कमिटीले फरेस्ट राइट एक्टको विषयमा जुन अधिकारको कुरा गर्दैछ त्यो चाहिँ फरेस्ट भिलेजर्सको निम्ति मात्र हो अनि त्यो चाहिँ अल इन्डिया बेसिसमा हो। त्यो चाहिँ दार्जिलिङको फरेस्ट भिलेजर्सको मात्र चाहिँ सब्जेक्ट म्याटर होइन। अनि उनीहरूको फरेस्ट राइट एक्ट अनुसार उनीहरूले मागेको अधिकार चाहिँ हो, उनीहरूले जति जग्गा जमिन अकुपाई गरेर बसेको छ त्यसलाई चाहिँ एउटा रेभेन्यू ल्यान्डमा कन्भर्ट गरेर दिया जाओस् अनि त्यो चाहिँ मालिक उनीहरूलाई घोषित गरिदिएछ भन्ने एउटा माग हो। त यहाँ अर्को विषयवस्तु आउँदैछ, त्यो चाहिँ हो पश्चिम बङ्गाल सरकारले एउटा योजना तयार पारेको, यो 12-13कै कुरा हो। त्यो योजना अहिले पनि चलिरहेको छ। त्यो योजनालाई निजर गृह निजर भूमि या आफ्नो घर आफ्नो जमिन योजना अन्तर्गत जोसँग जमिन छैन या जसको जो व्यक्ति या परिवार बसिरहेको छ त्यो आफू बसेको जमिनको चाहिँ पर्चापट्टा छैन, त्यस्ता व्यक्तिहरूले या ल्यान्डलेसले 1 डेसिमलदेखि लिएर 5 डेसिमल जमिन पाउँछ। यस विषयमा चाहिँ अब जनताले बुझिदिनु पर्ने के हो भने जोसँग जमिन छैन त्यो व्यक्तिले आफू बसेको घरको जमिनको पर्चा या पोजेसन सर्टिफिकेट पाउँछ। तर अब जमिन मात्रै भनेर हुँदैन, जमिनमा क्याटेगोरी हुन्छ, खासमल, फरेस्टको जमिन, डिआई फन्ड, लिज ल्यान्ड जस्तै टी गार्डन र सिन्कोना गार्डन, अनि प्रोजेक्ट एरिया, डेभलपमेन्ट एरिया, यो क्याटेगोरीको जमिनहरू छ। त हामी तिनजना थ्री म्यान कमिटी छौँ, बेलारो, बिडिओ अनि म। हाम्रो मिटिङले अस्ति मिटिङमा चर्चा भए अनुसार जुन व्यक्तिकोमा 1 नम्बर खतियानको जमिन छ अनि त्यहाँ ऊ बस्दैछ, त्यो व्यक्तिले साधारण एउटा एप्लिकेसन दिएर ऊ बसेको जमिनको पर्चाको मागपत्र चढाउन सक्छ। त्यसलाई आधार बनाएर उसको मागपत्र अनुसार 1 डेसिमलदेखि लिएर 5 डेसिमल त्यसको उसले पर्चा पाउँछ 1 नम्बर खतियानमा हुनेले। त जो चाहिँ 1 नम्बर खतियानमा छैन उनीहरूको पनि मागपत्र स्वीकृति दिने र उनीहरूको जमिन लिज ल्यान्ड हो कि फरेस्ट ल्यान्ड हो कि या डेभलपमेन्ट एरिया हो कि या डिआई फन्ड एरिया हो, त्यसलाई क्याटेगोराइज गरेर इन्क्वायरी टिम पठाएर त्यसलाई फर्स्ट नोटिफिकेसन आउट गरेर रेज्युम ल्यान्डबाट कन्भर्ट गरेर 1 नम्बर खतियान खास ल्यान्डमा कन्भर्ट गरिसकेपछि उनीहरूलाई पनि त्यो पर्चा इस्यु हुन्छ। यसमा चाहिँ जनता अन्यलमा बस्नु भएन, यो कुरालाई चाहिँ जनताले बुझिदिनु पर्यो। अनि यो केही अघि मात्र टी गार्डनकाहरू आएका थिए, उनीहरूले भन्छन् हामीले एकर 2 एकर जमिन ओगटेका छौँ, त्यो हाम्रो हुनुपर्छ। यो निजर गृह निजर भूमि योजना अन्तर्गत चाहिँ खेतीको जमिनको कुरा होइन, यो चाहिँ घडेरीको कुरा मात्र हो। नआउनु मामा भन्दा कानो मामा निको। अहिलेको निम्ति घडेरीकै जमिन हातापारी राख्नु निम्ति पनि हाम्रो मान्छेको निम्ति आवश्यकता छ। त्यसोसले गर्दा म चाहिँ निवेदन गर्छु, सल्लाह दिन्छु, यो योजना अन्तर्गत जुन घडेरी पाइराखेको छ यसले चाहिँ हाम्रो मान्छेले लिइराखुन्, पाइराखुन् र जुन फरेस्ट ल्यान्ड अन्य ल्यान्डमा खेती गर्ने या सागसब्जी लगाउने जमिनको माग पत्र चढाउँदैछ या माग गर्दैछ, यी कुरालाई पनि अगाडि लानुपर्छ। त अहिलेको निम्ति निजर गृह निजर भूमि योजना अन्तर्गत जो पाइँदैछ या हाम्रो मान्छेले पाउँदैछ त्यसलाई उनीहरूले लिएको राम्रो हो। अनि म सुन्दैछु कतिले पाएको कुरालाई पनि फर्काउने भनेर, यस्ता कुरालाई सुन्नु हुँदैन। अरे हरे होलामा लागेर आफूले पाएको अधिकारलाई गुमाउने कोसिस गर्नु हुँदैन। त्यो हेर्दाखेरि सानो कुरा देख्छ, तर त्यो एउटा मूल्यवान कुरा हो। एउटा सयौं वर्ष, वर्षौं वर्ष ढड्डापट्टा बिना बसेको व्यक्ति या परिवारले आज 5 डेसिमलको ढड्डापट्टा दिँदैछ भने त्यसलाई हामीले मूल्यवान ठान्नुपर्छ। अनि यो ढड्डापट्टा साधारण व्यक्तिले दिइरहेको छैन। यसमा एडिएम, डिएम, डिएलआरओ, एसडिएलआरओ उहाँहरूले सही गरेर एउटा सरकारी कागजपत्र दिइँदैछ। त्यसले गर्दा यसलाई अर्थहीन, मूल्यहीन नसोचिदिने मेरोबाट आग्रह छ र यो मौकालाई नगुमाउने कुरा हो। एउटा सयौं वर्ष, वर्षौं वर्ष ढड्डापट्टा बिना बसेको व्यक्ति या परिवारले आज 5 डेसिमलको ढड्डापट्टा दिँदैछ भने त्यसलाई हामीले मूल्यवान ठान्नुपर्छ। अनि यो ढड्डापट्टा साधारण व्यक्तिले दिइरहेको छैन। यसमा एडिएम, डिएम, डिएलआरओ, एसडिएलआरओ उहाँहरूले सही गरेर एउटा सरकारी कागजपत्र दिइँदैछ। त्यसले गर्दा यसलाई अर्थहीन, मूल्यहीन नसोचिदिने मेरोबाट आग्रह छ र यो मौकालाई नगुमाउने आग्रह छ। अनि अर्को यहाँ एउटा प्रश्न आउँदैछ, हाम्रो त 5 डेसिमल, 10 डेसिमल, 20 डेसिमल जति जमिन छ भन्ने कुरा। त्यस विषयमा तक्निकी हिसाबले हेर्दाखेरि यदि कुनै व्यक्तिले 10 डेसिमल जमिन ओगटेको छ या उसको अधीनमा छ भने त्यो 10 डेसिमल जमिन या 15 डेसिमल जमिनमा आफ्नो छोराको, छोरीको, स्वास्नीको नाममा पनि उसले क्लेम गर्न सक्छ र छोराले आफ्नै प्रकारले, छोरीले आफ्नै प्रकारले त्यसको पर्चा पाउन सक्छ। त्यस्तो अघिल्लो चरणकोहरूले पाए पनि, उनीहरूले लिए पनि यी कुराले उनीहरूले यी कुरालाई ध्यान दिनु आवश्यक छ र ध्यान दिए जाओस्। अनि बेच्न पाइँदैन भन्ने कुरा यहाँनिर पनि प्रश्न हुँदैछ। अहिले हामीले पहिला पर्चा लिने हो, बेच्ने कुरा पछि हो। अनि यसलाई जमिनको विशेष जमिनको आधिकारिक कुराहरूमा चाहिँ एउटा अकुपेसनल राइट हुन्छ। अटोमेटिकली हामीले अकुपेसनल राइट अनुसार यति दिनसम्म, यत्रो लामो वर्षसम्म आफ्नो अधिकारमा दखलमा राखिसकेको जमिन छ। त्यसोले गर्दाखेरि जति जमिनको पर्चा पाउँछ रहल जमिन चाहिँ फर्काउनु पर्छ भन्ने पनि अन्यल त रहेछ। यी कुरा पनि उठ्दैछ। हाम्रो हातमा 1 एकड़ जमिन छ, 5 डेसिमलको पर्चा दिएपछि रहल जमिन चाहिँ हामीले फर्काउनु पर्छ भन्ने। तर अकुपेसनल राइट अनुसार उसले अकुपाई, उसले दखली गरेको जमिनलाई त्यति सजिलो फर्काउनु या लानु सक्दैन अनि त्यसमा त्यो व्यक्तिको स्वीकृतिलाई पनि मान्यता दिइन्छ। त्यस्ता कुराहरूमा हामी लागिहाल्नु हुँदैन। रहल जमिन एउटा रेभेन्यू ल्यान्ड, ट्याक्स ल्यान्डमा कन्भर्ट गर्ने त्यो पनि यात्रा अगाडि लानुपर्छ। सँगसँगै अहिले निजर गृह निजर भूमि योजना अन्तर्गत पाएका घरलाई, जमिनलाई हाता पार्ने यो मिडिया मार्फत जसलाई यो आवश्यकता छ उनीहरूलाई म आग्रह गर्दछु।